बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा तपाईको सृजना किन भयो, तपाईको उत्पत्ति किन भयो भन्ने विषयमा तपाईले कहिले सोच्नु भएको छ? मेरो प्रिय मित्र, आजको दिन तपाईको जीवनमा परमेश्वरको यस वचनद्वारा तपाईको निम्ति एउटा प्रभुको आज्ञा र प्रभुको उपस्थितिमा एउटा प्रश्न गर्न चाहे कि तपाईलाई परमेश्वरले किन सृजना गर्नुभयो? मेरो प्रिय मित्र, तपाई र म धेरैपल्ट यो प्रश्नलाई हामी सोध्दैनौँ, यस विषयमा विचार गर्दैनौँ, तर बाइबलले हामीलाई स्पष्ट रूपमा सिकाउँछ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 यसरी लेखेको छ, हामी आऊ हामी मानिसहरूलाई आफ्नै स्वरूपमा आफ्नै समानतामा सृष्टि गरौँ। उहाँले समुद्रका माछाहरू, आकाशका चराहरू, गाईबस्तु र सारा पृथ्वीमा भएका पृथ्वीका सम्पूर्ण जनावरहरूलाई परमप्रभुले सृष्टि गर्नुभयो र प्रत्येकमाथि प्रभुत्व गर्नलाई परमेश्वरले मानिसलाई निर्माण गर्नुभयो भन्ने कुरा वचनमा लेखेको हामी पाउँदछौँ। परमेश्वरको योजना प्रष्ट थियो। उहाँले तपाईलाई केवल बाँच्नको लागि भनेर मात्र होइन मेरो प्रिय मित्र, तर परमेश्वरको राज्यमा प्रभुत्व गर्नलाई, परमेश्वरको उपस्थितिमा अधिकार गर्नलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। केमा अधिकार गर्ने? सृष्टि गरेका हरेक थोकहरूमाथि अधिकार गर्नको लागि परमेश्वरले तपाईलाई सृजना गर्नुभएको छ। जब परमेश्वरले हामीलाई भन्नुभयो, उहाँहरू जब पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर मिलिकन मानव जातिलाई सृष्टि गर्ने एउटा योजनालाई तयार गर्नुभयो, परमेश्वरले आफ्नो हातले माटोलाई मुछ्नु भएको छ अनि आफ्नै हातले मानवलाई सृजना गर्नुभएको हामी यहाँनिर देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, जब उहाँले ती सबै कुरालाई बनाइसक्नुभयो अनि आफ्नै आत्मा तपाईँ र म भित्र फुक्नु भएको परमेश्वरको वचन उत्पत्तिको पुस्तक 2 अध्यायको 7 हामी थाहा पाउन सक्दछौँ। त्यसकारण मानव जाति चाहिँ एउटा यस्तो उत्कृष्ट जाति हो जो हरेक कुरामाथि प्रभुत्व गर्न सक्छ, हरेक परिस्थितिहरूमाथि प्रभुत्व गर्न सक्छ। तर मेरो प्रिय मित्र, शैतान तपाईँले यो कुरा सुनेको अथवा तपाईँले थाहा पाएको शैतान चाहँदैन। त्यसकारण तपाईँलाई भरमाउन खोज्छ, यो भिडियोबाट तपाईँलाई अलग गर्न खोज्छ। मेरो प्रिय मित्र, आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनु होला, जसले गर्दै गर्दा अझै अर्को नयाँ भिडियोहरूमा तपाईँलाई जोडिनलाई सहायता मिल्नेछ र धेरैभन्दा धेरै व्यक्तिहरूलाई सेयर गर्नुहोला। जुन आशिष तपाईँले पाउनुहुनेछ त्यो आशिष अरू मानिसहरूले पनि पाउनुहुनेछ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ तपाईँ अधिकार गर्नको लागि बनिनु भएको व्यक्ति हो। तपाईँ मानिसको बिचमा चाहिँ बन्धनमा बाँधिकन सबै कुराको दबिएर हेलामा बसेर बस्नको निम्ति परमेश्वरले तपाईँलाई सृजना गर्नुभएको होइन। मानिस केवल माटो होइन मेरो प्रिय मित्र, यो त तपाईँ त परमेश्वरको स्वरूप, परमेश्वरको आफ्नै हातले सृजना गरिएको र परमेश्वरको जस्तै ज्ञान, बुद्धि र समझले भरिएको एउटा व्यक्ति हुनुहुन्छ जो प्रभुको आत्मा तपाईँ छ, तपाईँ भित्र छ। त्यसकारण मेरो प्रिय मित्र, यही कारणले नै हो मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको अधिकारमा, प्रभुको उपस्थितिमा संसार र संसारका थोकहरूमाथि पनि अधिकार गर्न सक्नुहुँदछ। अनि यो अधिकार केवल परमेश्वरमा मात्रै सम्भव छ। जबसम्म हामी परमेश्वरमा आउँदैनौँ, संसारले हामीलाई अधिकार गर्छ, शैतानले हामीलाई अधिकार गर्छ, शैतानको अन्धकारका शक्तिहरूले हामीलाई अधिकार गर्छ। तर जुन दिन तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ, तपाईँ ती सबै कुराहरूभन्दा माथि हुनुहुन्छ र तपाईँले आफ्नो आत्मिक अधिकारको प्रतिनिधित्वलाई चिन्नुहुनेछ, जान्नुहुनेछ र शैतान तपाईदेखि भाग्नेछ। आजको दिनमा हामी यही कुरालाई याद गर्नेछौँ मेरो प्रिय मित्र। तर शैतान चाहँदैन कि तपाईँले यो कुरा बुझ्नुभएको, ऊ चाहँदैन, किनभने तपाईँले यो कुरा जान्नुभयो, परमेश्वरले तपाईँलाई शक्तिशाली बनाउनु भएको छ, परमेश्वरले तपाईँलाई हरेक कुरामाथि अधिकार दिनुभएको छ, हरेक कुरालाई तपाईँले प्रभुत्व गर्ने सामर्थ्य तपाईँसँग छ भन्ने कुरा तपाईँले जान्नुभयो भनेदेखि चाहिँ शैतान डराउँछ, किनभने जुन दिन तपाईँले जान्नुहुनेछ त्यो दिन शैतान तपाईँको खुट्टा मुनि हुनेछ। तर आज शैतानले तपाईँलाई दबाएर राखेको छ, शैतानले तपाईँलाई घोचेर राखेको छ, पेलेर राखेको छ। तर आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, शैतानभन्दा तपाईँको माथि अधिकार छ। शैतानको कार्यभन्दा, शैतानले दिएका हरेक कुराहरूभन्दा तपाईँको अधिकार माथि छ, किनभने तपाईँ चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरिनु भएको एक मात्रै परमेश्वरको छोरा हुनुहुन्छ। अनि त्यसकारण तपाईँले आफ्नो जीवनमा यो घडी, यो पल, यो समयमा यो कुरालाई ध्यान गर्नुहोस् कि तपाईँ प्रभुको सृष्टि हुनुहुन्छ। आज पनि धेरै मानिसहरूले सङ्घर्ष गरिरहेका छन्, किनभने उनीहरूलाई थाहा छैन परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। भजन सङ्ग्रहको पुस्तक 115 अध्यायको 16 पदले भन्छ, स्वर्ग त परमेश्वरको हुन्, तर पृथ्वीहरू चाहिँ मानिसको निम्ति भनिकन परमेश्वरले सृष्टि गर्नुभएको छ। मेरो प्रिय मित्र, यो पृथ्वीमा भएका सबै थोक तपाईँ र मेरो निम्ति र हाम्रो अधिकारको निम्ति हो। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। अनि यूहन्नाको पुस्तक 4:24 हामीलाई भन्छ, जब उहाँले पृथ्वीलाई बनाउनु भयो, उहाँले मानिसलाई भन्नुभयो, अब तिमीले यसमा प्रभुत्व गर्नुपर्छ, अधिकार गर्नुपर्छ, यसलाई फल्दै फुल्दै यसमा वृद्धि हुँदै जानुपर्छ भन्ने कुरालाई परमेश्वरले बोल्नुभएको छ। यसको अर्थ हो तपाईँको जीवन, तपाईँको घर, तपाईँको निर्णय, तपाईँको जिम्मेवारी हो।
यदि तपाईँले आफ्नो उद्देश्य थाहा पाउनु भएन भने तपाईँ कहिले पनि मेरो प्रिय मित्र त्यो जीवन बाँच्न सक्नुहुन्न, त्यो परिस्थितिमा तपाईँ जान सक्नुहुन्न जसको लागि परमेश्वरले तपाईँलाई सृजना गर्नुभएको थियो। धेरै मानिसहरू सोध्छन् जति हुन्छ सबै परमेश्वरको इच्छा अनुसार हुन्छ, तर के साँच्चै तपाईँ परमेश्वरको निर्णयमा हुनुहुन्छ मेरो प्रिय मित्र? के तपाईँ परमेश्वरको निर्णयलाई मान्दै हुनुहुन्छ? के तपाईँ उहाँलाई जबरजस्ती चलाउन चाहँदै हुनुहुन्छ? मेरो प्रिय मित्र, आजको दिन तपाईँले याद गर्नुपर्ने, उहाँले तपाईँलाई स्वतन्त्रता दिनुभएको छ, उहाँले तपाईँलाई विकल्प दिनुभयो, साथसाथै अधिकार पनि दिनुभएको छ। यहोशूको पुस्तक 24 अध्यायको 15 पदमा जब तपाईँ जानुहुन्छ भने त्यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ परमेश्वरको सेवा गर्नलाई चुनिनु भएको छ, तर तपाईँलाई परमेश्वरको सेवा गर्नलाई मन पर्दैन, अप्ठ्यारो लाग्छ भनेदेखि आजै तपाईँले कुनै पनि निर्णयहरू गर्न सक्नुहुन्छ। तपाईँ कसको सेवा गर्ने, तपाईँ के को लागि बनिनु भएको छ, तपाईँ को कोमा जाने तपाईँको अधिकार हो मेरो प्रिय मित्र। तर म तपाईँको निम्ति, तपाईँको घरानाको निम्ति परमेश्वरको राज्यलाई, परमेश्वरको उपस्थितिलाई घोषणा गर्दछु अनि भन्दछु, यहोशू 24:15 भने जस्तै गरी म र मेरो घरानाले चाहिँ सधैँभरि परमप्रभुको सेवा गर्नेछ। आज संसारका मानिसले जेसुकै गरून्, तपाईँ जेसुकै गर्नुहोस्, तपाईँको हाम्रो मण्डलीले जस्तै सुकै गरोस्, परिवारले जेसुकै गरोस्, तर मेरो प्रिय मित्र, के तपाईँ यो भन्न सक्नुहुन्छ, म र मेरो घराना परमेश्वरको सेवा गर्नेछ? यदि उहाँ तपाईँलाई नियन्त्रण गर्नुहुन्छ भने, उहाँको अधिकार तपाईँभित्र छ भने, उहाँले तपाईँलाई आफ्नो प्रभुत्वमा आफ्नो अधिकार तपाईँलाई दिनुभएको छ अनि शैतानमाथि विजय गर्नलाई, शैतानको अधिकारमाथि तपाईँले अधिकार गर्नलाई परमेश्वरले तपाईँलाई दिनुभएको छ। तर तपाईँलाई थाहा छ, शैतानले तपाईँले यो कुरा थाहा पाएको चाहँदैन, तपाईँले यो कुरा बुझेको चाहँदैन, किनभने जुन दिन तपाईँले यो कुरालाई बुझ्नुहुनेछ, शैतानमाथि तपाईँ अधिकार गर्नुहुनेछ र तपाईँको जीवनबाट, तपाईँको परिवारबाट, तपाईँको मण्डलीबाट शैतान भागी जानेछ। त्यसकारण त आज मण्डलीमा धेरैपल्ट अनुग्रह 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 भन्दै पापमा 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 डुबिरहेको, किनभने जहाँ पाप हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुँदैन। मेरो प्रिय मित्र, अनुग्रह खराब कुरो हो र होइन नि मेरो प्रिय मित्र। अनुग्रह त यति शक्तिशाली कुरा हो, अनुग्रह त यति सामर्थ्य कुरा हो जसले तपाईँलाई शैतानको अधिकारमाथि, दुष्टको अधिकारमाथि, सम्पूर्ण सृष्टिको अधिकारमाथि तपाईँलाई अधिकारवाला व्यक्ति बनाएको थियो। त्यो अनुग्रह चाहिँ येशूको रगत थियो। तर त्यस अनुग्रहलाई मानिसले पाप गर्ने एउटा ढाँचा बनाइदियो। त्यस अनुग्रहलाई मानिसहरूले चाहिँ पापको निम्ति एउटा पाप गर्ने लाइसेन्स बनाइदियो अनि उनीहरू दिन प्रतिदिन पापमा, अधर्ममा, दुर्बलतामा जिउँदै गरेको छ। तपाईँलाई थाहा छ, नयाँ करार होस् या पुरानो करार होस्, परमेश्वरले पापलाई प्रेम गर्नुहुन्छ भनेको कहीँ पनि पाउँदैनौँ। पापलाई परमेश्वरले माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भनेको कहीँ पनि पाउँदैनौँ। पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ। त्यो हिजो आज अनि सदा सर्वदा एक समान हो मेरो प्रिय मित्र। त्यसकारण यदि आज तपाईँ पापमा डुब्दै हुनुहुन्छ भनेदेखि, यदि आज तपाईँ परमेश्वरलाई छोडिकन संसारका कुरामा आफ्नो जीवनलाई अर्पण गर्दै हुनुहुन्छ भने जानिराख्नुहोस् मेरो प्रिय मित्र, तपाईँ एक दिन पापको राज्यभित्र जानुहुनेछ र शैतानले तपाईँलाई पापको बन्धनमा पार्नेछ। जो पापको बन्धनमा पर्छ त्यो अनुग्रहभन्दा बाहिर जान्छ मेरो प्रिय मित्र। किनभने हामीले हरेक बाइबलका खण्डहरूलाई याद गर्न सक्छौँ, हेर्न सक्छौँ। अनुग्रह त्यहाँनिर काम गर्छ जहाँनिर परमेश्वरको आज्ञाकारिता र परमेश्वरको भय हुन्छ, जसले परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्छ। त्यसकारण मेरो प्रिय मित्र, आज शैतानको बन्धनलाई चिन्नुहोस्, शैतानको त्यो एउटा कार्यलाई चिन्नुहोस् अनि र परमेश्वरको अनुग्रहलाई सही सदुपयोग गर्नुहोस् र तपाईँको जीवनमा तपाईँ साँच्चै नै आशिष बन्नुहुनेछ। मेरो प्रिय मित्र, शैतान तपाईँलाई धोका दिन चाहँदैछ, तपाईँलाई भन्छ तैँले के पनि गर्न सक्दैनस्, तँ हारेको छस्, तँ दुर्बल भएको छस्, अब तँ नासिएको छस्। मेरो प्रिय मित्र, परमेश्वरको वचनले भन्छ तपाईँ कहिले पनि हार्नुहुन्न, किनभने तपाईँ चाहिँ परमेश्वरका छोरा अनि छोरी हुनुहुन्छ। तपाईँले शैतानलाई बोल्नुपर्ने कुरा यही हो, म हार्दिनँ, तँ पो हारेको छस्, म त अनन्त स्वर्ग राज्यमा जाने व्यक्ति हो, तर तँ त अनन्तताको नरकमा जाने होस्, जहाँनिर किरा कहिले मर्दैन, आगो कहिले निप्दैन, पीडा कहिले अन्त हुँदैन, त्यस्तो ठाउँमा तँ जाँदैछस्, तर म त आनन्दमा, छुटकारामा, शान्तिमा, प्रभुको महिमामा जाँदैछु। अनि यो चाहिँ परमेश्वरको उपस्थितिमा मात्रै सम्भव छ मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, शैतान तपाईँलाई हराउन चाहन्छ, प्रभु तपाईँलाई विजयको बाटोमा डोर्याउन चाहनुहुन्छ। शैतान तपाईँलाई नरकमा लान चाहन्छ, परमेश्वर तपाईँलाई स्वर्गको राज्यमा लान चाहनुहुन्छ। अब कहाँ जाने तपाईँको निर्णय हो, के गर्ने तपाईँको निर्णय हो मेरो प्रिय मित्र। परमेश्वरको अभिषेकलाई आफ्नो जीवनमा लिनुहोस्, परमेश्वरको अभिषेकलाई आफ्नो जीवनमा कार्य गर्न दिनुहोस्, तपाईँ हरेक कुरामाथि विजय हुनुहुनेछ र परमेश्वरको आशिषले तपाईँ भरिँदै अनि समृद्ध हुँदै जानुहुनेछ। मेरो प्रिय मित्र, बाइबलले भन्छ न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभुको आत्माले सबै कुरालाई परिवर्तन गर्न सक्छ। प्रभुको उपस्थितिले हरेक कुरालाई नयाँ तुल्याउन सक्छ। यो मेरो होइन, यो प्रभुको वचन हो। अनि प्रभुको वचनले तपाईँलाई मलाई दुवैलाई आशिष तुल्याएको छ। यो आशिष सबैभन्दा महान र शक्तिशाली हो भनिकन म विश्वास गर्छु अनि तपाईँ पनि यो कुरालाई विश्वास गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामी परमेश्वरको राज्यमा खडा हौँ, प्रभुको उपस्थितिमा खडा हौँ अनि उहाँले हामीलाई सबै कुरामा समृद्ध, शक्तिशाली र सामर्थ्य पनि तुल्याउनुहुनेछ। यतिका समय हामी सँगै बस्नुभयो, बेथेल टिभीलाई माया र प्रेम गर्नुभयो। त्यसकारण फेरि पनि हजुरलाई अनुरोध गरेँ, बेथेल टिभीलाई फेरि पनि एकचोटि सब्सक्राइब गर्नुहोला अनि एक लाइक अनि एक सेयर गर्नुहोला, नजिकै रहेको अल बटनलाई दाबी गर्नुहोला ताकि जब हामी नयाँ भिडियोहरू हाल्छौँ तपाईँको सामु ती भिडियोहरू आउनेछन् र फेरि पनि हामीसँग जोडिकन प्रभुको सेवामा खडा हुन सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी पाहुना घरको लागि, मण्डली भवन मर्मतको लागि तपाईँहरूको प्रार्थना र तपाईँहरूको उत्साहले हामीलाई धेरै आशिष तुल्याएको छ। तपाईँले खोल्नुभएको मुठीको लागि परमेश्वरले तपाईँलाई हजार गुणा बढी गरिकन आशिष गर्नुहुनेछ भने तपाईँले हाम्रो लागि गर्नुभएको प्रार्थनाको लागि परमेश्वरले तपाईँलाई मुरी मुरी त्यसको उत्तर स्वरूप, आशिष स्वरूप तपाईँको जीवनमा फर्काउनुहुनेछ। यी सबै कुराद्वारा प्रभुकै आदर, प्रभुकै महिमा अनि प्रभुकै प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।